आज हामी माविलुङ इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड मिति तय भएको छ, त्यसको बारेमा कुराकानी गर्नेछौँ। अथवा माविलुङ इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड मिति तय भएको छ। अब यस कम्पनीको आइपिओमा आवेदन दिएको आवेदकमध्ये कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्ने भएका छन् भने कतिजनाको हात खाली रहनेछ भने सम्पूर्ण जानकारी मैले यस भिडियोमा तपाईहरूलाई दिनेछु। माविलुङ इनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट कुल 18,90,530 किता आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो। यस कम्पनीको आइपिओ निष्कासन गर्नका लागि पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट प्राप्त वैदेशिक रोजगारमा रहेको नेपालीहरूका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 3,50,824 किता आइपिओ निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,50,471 किता आइपिओ निष्कासन गरेको थियो। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन आज साउन 18 गते आइतबार बाँडफाँड गरिनेछ। यस कम्पनीको माविलुङ इनर्जी लिमिटेडको बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। माविलुङ इनर्जी लिमिटेडले वैदेशिक तर्फबाट आवेदन दिने 66,081 जनाले दिएका थिए भने यस कम्पनीको आइपिओमा 10 किताका दरले 15,047 जनालाई आइपिओ हात पर्नेछन् भने बाँकी रहेका लगानीकर्ताहरूको हात खाली रहनेछ। माविलुङ इनर्जी लिमिटेडको वैदेशिक तर्फबाट आइपिओ मागभन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा आज आइतबार बाँडफाँड गरिनेछ। माविलुङ इनर्जी लिमिटेडमा यदि तपाईँले वैदेशिक तर्फबाट 10 किताका लागि आइपिओ पाउनलाई 15,047 जनाभित्र पर्नुभयो भने तपाईँले यस कम्पनीको आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओमा प्रशस्त आवेदन वैदेशिक तर्फबाट परेको छ। अब यस कम्पनीको आइपिओको रिजल्ट आज आइतबार बाँडफाँड हुने भएको छ। 10 किताका दरले 15,047 जनालाई आइपिओ पर्नेछ भने बाँकी रहेका लगानीकर्ताहरूको लागि हात खाली रहनेछ। माविलुङ इनर्जी लिमिटेडको आइपिओ रिजल्ट छिटोमा चेक गर्नलाई गुगलमा गएर iporesult.cdsc.com.np लेख्नुपर्ने हुन्छ। मैले अहिलेसम्म रिजल्ट नआउँदाखेरि भिडियो बनाएको हो, त्यही भएर त्यहाँ तपाईँको देखाइरहेको छैन। जब रिजल्ट आउँछ तपाईँले त्यहाँ सर्च गर्नु, यसरी सर्च गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि पहिलो कलममा तपाईँ कम्पनीको नाम सेलेक्ट गर्नुहोस्, माविलुङ इनर्जी लिमिटेड, तपाईँको फरेन इम्प्लोइमेन्ट। त्यसपछि दोस्रो कलममा 16 नम्बर डिजिटको तपाईँको बिओआइडी आफ्नो लेख्नुहोला अनि लास्ट जुन पेजमा क्याप्चा इन्टर गर्नुहोला। त्यसपछि भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने माविलुङ इनर्जी लिमिटेडको आइपिओ पाउनुभयो या पाउनु भएन भने जानकारी लिन सक्नुहुनेछ। यदि तपाईँले यस कम्पनीको आइपिओ परेको खण्डमा त्यहाँ कङ्ग्रेचुलेसन 10 युनिट्स भनेर देखाउनेछ भने अथवा यस कम्पनीको आइपिओ 10 किता नपरेको खण्डमा तपाईँलाई "Sorry, this BOID number is not allotted" भनेर देखाउँदै रहेछ। अब यसको साथसाथै तपाईँले अर्को तरिकाबाट चेक गर्न सक्नुहुनेछ। 2-3 घन्टापछि रिजल्ट आएको तपाईँले मेरो सेयरबाट बनेको एप जुन हुनुहुन्छ, मेरो सेयर एप्लिकेसनबाट पनि तपाईँले आफ्नो चेक गर्न सक्नुहुनेछ रिजल्ट यसको माविलुङ इनर्जी लिमिटेडको बारेमा। हस् साथीहरू, यो थियो जानकारी तपाईँको माविलुङ इनर्जी लिमिटेडको आइपिओको बारेमा, जुन वैदेशिक रोजगारीमा काम गर्ने नेपालीहरूको लागि आज आइतबार बाँडफाँड गरिनेछ। तपाईँले जानकारी पाउनुभयो यसले कुल कति किताको लागि आइपिओ अनुमति पाएको थियो, यसले वैदेशिक रोजगारीमा कति किता आइपिओ निष्कासन गरेको थियो, यसमा कतिजनाले आवेदन दियो, कतिजनालाई पर्यो अनि कतिजनाको हात खाली भयो भनेर सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई भिडियोमा दिएको। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म यस्तो खालको भिडियो बनाएर फेरि उपस्थित हुने नै छु। तबसम्मलाई आज्ञा दिनुहोस्। जय नेपाल, धन्यवाद।